हिजो हामी एबिडी क्लासमा पनि यही कुराहरू अध्ययन गर्दै थियौँ, त्योभन्दा अलिकति फरक, तर त्यही सन्दर्भमा हामी कुरा गर्छौँ। अय्यूब 1:3 अध्याय। ओके, अय्यूब 3 अध्यायको 11 पद, अनि यो हामीले सुनेका छौँ, हामीलाई थाहा छ। अनि स्वर्गमा चाहिँ भनौँ न एउटा स्थानमा परमेश्वरको भेला हुन्छ, अनि त्यहाँ छेउ शैतानलाई पनि अनुमति दिएको हुन्छ आउनको निम्ति। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ, शैतान त कहाँबाट आइस? अनि त्यसपछि शैतानले भन्छ, म घुमफिर गर्दै डुल्दै। शैतानको चाहिँ बस्ने ठाउँ छैन, ऊ बस्न सक्दैन, ऊ बेचैन छ, ऊ भावनात्मक छ, त्यही भएर ऊ डुलिरहन्छ डुलिरहन्छ। अनि त्यसपछि अनि यस परमेश्वरले भन्नुहुन्छ, के तैँले मेरो दास अय्यूबलाई देखेको छस्? ऊ कति धर्मी छ, उसले कति मेरो आराधना गर्छ, उसले मेरो कति महिमा गर्छ। अनि त्यसपछि शैतानले भन्छ, तपाईँले उसलाई चार घेरा लगाउनु भएको छ, चारैतिरबाट आशिषित दिनुभएको छ, तपाईँले केही गरिदिनु भएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ अय्यूबले तपाईँको आराधना गर्दछ। अनि त्यसपछि परमेश्वरले अनि शैतानले भन्दछ, यदि अय्यूबको त्यो आशिषहरू हटाइदिनुहोस्, उसले तपाईँलाई सराप्नेछ। अनि परमेश्वरले भन्नुहुन्छ, जाऊ, अनि के गर्न सक्छौ, अय्यूबको जीवन बाहेक अरू सम्पूर्ण कुरा तेरो हातमा भयो। अनि त्यसपछि शैतान मक्ख परेर आउँछ। अनि त्यसपछि अय्यूबका छोराछोरीहरू मर्छन्, त्यसपछि उनको सबै सम्पत्तिहरू एकै दिनमा सकिन्छ, तर अय्यूबले चाहिँ परमेश्वरलाई सराप्दैन। अनि त्यसपछि त्यति मात्र होइन, फेरि शैतान फेरि परमेश्वरको उपस्थितिमा जान्छ। अनि तपाईँले अब अय्यूबको शरीरमा चाहिँ मलाई हिर्काउने अथवा अय्यूबको शरीरमाथि पनि मलाई अधिकार दिनुभयो भने म अय्यूबलाई यस्तो बनाइदिनेछु, उसले तपाईँलाई सराप्छ सराप्छ। अनि परमेश्वरले ल जाऊ, त्यो पनि अनुमति भयो। त्यसपछि शैतान आउँछ अनि अय्यूबको शरीरभरि खटिरै खटिरा आउँछ, र पनि अय्यूबले चाहिँ परमेश्वरलाई सराप्दैनन्। अनि यो चाहिँ एउटा अद्भुत कुरा छ। अनि जब हामी 3 अध्यायमा हेर्छौँ भने तर अय्यूबसँग प्रश्न चाहिँ छ, कारण किन अय्यूबलाई चाहिँ स्वर्गमा, होइन मलाई लाग्छ यो स्वर्गमा भएको घटना हो, नहुन पनि सक्छ, तर स्वर्गमा अय्यूबलाई चाहिँ थाहा थिएन कि परमेश्वरको उपस्थितिमा चाहिँ शैतान गएको थियो। अनि शैतान र परमेश्वर बीच चाहिँ त्यहाँ चाहिँ परमेश्वर स्वयं आफैले कुरा निकाल्नु भएको थियो अय्यूबको विषयमा। अनि अय्यूबलाई चाहिँ यो कुराहरू थाहा छैन, तर अय्यूबको जीवनमा उनले आफ्ना सम्पूर्ण सम्पत्तिहरू गुमाउँछन्, आफ्नो शरीरमा उनी घावै घाउ छन्, जबकि उनले परमेश्वरलाई सराप्दैनन्, तर उनीसँग उनको जीवनमा किन यस्तो भयो भन्ने प्रश्न चाहिँ छ। अनि त्यो प्रश्न चाहिँ हामी अय्यूब 3 अध्यायको 11 र 12 पदमा पाउन सक्छौँ। उनले अलिकति साहित्यिक तरिकाले यहाँ छेउ लेखेको छ, किनकि म अय्यूब 3 अध्यायको 11, किनकि म गर्भदेखि मरिन, किन म गर्भदेखि मरिन, पेटबाट निस्कँदा निस्कँदै मैले किन प्राण त्यागिन, किन घुँडाहरू मेरो सामुन्ने आए, अथवा म चुस्न पाऊँ भनेर किन मसँग स्तनहरूको भेट भयो। यहाँ चाहिँ जब हामी अय्यूबको पुरै सन्दर्भलाई हेर्छौँ भने अय्यूबसँग एउटा प्रश्न छ, त्यो चाहिँ किन, किन मेरो जीवनमा यस्तो भयो। अनि मैले परमेश्वरको आराधना गरेको थिएँ, यसलाई अलिकति म कल्पना गरेर अलिकति थप्दैछु, तर जे होस् यसलाई बुझ्नको निम्ति, ताकि यसको व्यवहारिक पक्षलाई हामी बुझ्न सकौँ भनेर, किन मेरो जीवनमा यस्तो भयो। अनि मैले परमेश्वरको आराधना गरेकै थिएँ, सिद्ध रूपमा परमेश्वरको साथमा हिँडेको थिएँ, तर अचानक अनि विपत्ति मेरो जीवनमा आइलागेको छ। अचानक मैले मेरो छोराछोरीहरू गुमाएको छु, अचानक मैले मेरो धन सम्पत्ति गुमाएको छु। जबकि उनले परमेश्वरलाई सरापेनन्, तर उनको जीवनमा चाहिँ प्रश्न छ, अनि मेरो जीवनमा किन यस्तो भयो। अनि हामीलाई थाहा छ अय्यूबका 3जना साथीहरू आउँछन्, अनि अर्को एउटा जवान मानिस सहित 4जना। अनि 3जना साथी र अय्यूब बीच चाहिँ अय्यूबको जीवनमा किन यस्तो भयो भनेर चाहिँ कुराकानी हुन्छ। अनि अय्यूबका 3जना साथीहरूले पालै पालो आफ्नो धारणा राख्दछन्। कसैले भन्छन् तिमीले पाप गर्यौ त्यही भएर तिम्रो जीवनमा यस्तो भयो, परमेश्वरले तिमीलाई ताडना दिनुभयो, परमेश्वरले तिमीलाई अनुशासन गराउनु भएको छ। त्यसपछि तिनैजना साथीले चाहिँ आफ्नो धारणा राख्छन्। अनि त्यसपछि र पनि अय्यूब चाहिँ उनीहरूको धारणाबाट सन्तुष्ट हुन सक्दैन। अनि जब हामी अय्यूबको पुस्तकलाई पढ्छौँ भने पुरै अय्यूबको पुस्तक नै यो 3जना साथी, 4जना अय्यूब र अय्यूबका 4जना साथी बीच भएको वार्तालापलाई लेखेको छ। यो चाहिँ अत्यन्तै धनवान छ अय्यूबको पुस्तक, अनि हामी यसलाई अत्यन्तै राम्रोसँग पढ्न सक्छौँ। तर सँगै फेरि अनि यो या चाहिँ सुरुमा अय्यूबको जीवनमा त्यस्तो कुराहरू हुन्छ, अनि परमेश्वर चाहिँ एकैपटक 38-39 अध्यायमा गएर पछि अन्तिममा मात्र परमेश्वर अय्यूब कहाँ कुराकानी गर्न आउनुहुन्छ। तर त्यो बीचमा अय्यूबले बारम्बार किन, किन मेरो जीवनमा यस्तो भयो, किन मेरो जीवनमा यस्तो भयो भनेर उनले सोधिराख्छन्, तर उनले चाहिँ परमेश्वरबाट चाहिँ जवाफ पाउँदैनन्। त्यो समयमा परमेश्वरले अय्यूबलाई केही पनि सञ्चार गर्नुहुन्न। जब अय्यूबले दुःख पाउन थाले, त्यसपछि पुरै लामो समयसम्म उनले त्यो दुःख कष्ट विपत्ति उनको जीवनमा आइरह्यो। उनले साथीहरूसँग किन किन भयो भनेर प्रश्न गरिरहेका छन्, साथीहरूले आफ्नै रूढिवादी धारणाहरू राखिरहेका छन्। तर त्यो बीचमा चाहिँ अनि परमेश्वरले अय्यूबसँग केही पनि सञ्चार गर्नु भएन, अनि एकैचोटि अन्तिममा मात्र चाहिँ सञ्चार गर्नुभयो। भनेपछि अय्यूबलाई थाहा छैन उनको जीवनमा किन यस्तो भयो भन्ने कुराहरू। अनि यो चाहिँ एउटा चाखलाग्दो विषय छ। परमेश्वरले पनि भन्नु भएन। किन भन्नु भएन? कारण परमेश्वरले अय्यूबको जीवनबाट महिमा लिन चाहनुहुन्थ्यो। कारण परमेश्वरले चाहिँ शैतान चाहिँ सधैँ पराजित हो र सधैँ यो पराजित भइराख्नेछ। र अय्यूबको हृदयमा जुन विश्वास छ, अय्यूबको हृदयमा परमेश्वरप्रतिको जुन आदर छ, अय्यूबको हृदयमा परमेश्वरप्रतिको जुन महिमा छ, अय्यूबको हृदयमा परमेश्वरप्रतिको जुन अद्भुत भरोसा छ, अनि त्यो देखाउन चाहनुहुन्छ परमेश्वरले। अनि अय्यूबको जीवनबाट चाहिँ महिमा लिन चाहनुहुन्छ परमेश्वरले। त्यही भएर परमेश्वरले किन अय्यूबले किन किन भनेर सोद्धाखेरि पनि अनि त्यहाँ छेउ परमेश्वरले चाहिँ अन्त्य समय नआउन्जेलसम्म, परमेश्वरको समय नआउन्जेलसम्म चाहिँ जब कि अय्यूबले किन किन भनिरहेका छन्, परमेश्वरले केही पनि सञ्चार गर्नुहुन्न। तर हामीलाई थाहा छ अय्यूबको जीवनबाट परमेश्वरको महिमा भयो। किन शैतानले जे दाबी गरेको थियो अय्यूबले सराप्ने छ भनेर शैतान चाहिँ गलत साबित भयो। अय्यूबले परमेश्वरलाई सरापेनन्। अनि त्यसपछि अय्यूबले चाहिँ दुई गुणा आशिष पाए। यो चाहिँ अत्यन्तै अद्भुत कुरा छ कि अय्यूबले चाहिँ परमेश्वरलाई सरापेनन्, तर अन्तिमसम्म उनी दृढ भए र पनि अनि अय्यूबले चाहिँ उनको जीवनमा के भइरहेको छ अनि उनले थाहा पाएनन्। त्यही भएर उनले किन किन यस्तो भयो मेरो जीवनमा, अनि किन यस्तो भयो, म परमेश्वरबाट जवाफ चाहन्छु। होइन, हामीले परमेश्वरबाट जवाफ खोज्नु चाहिँ गलत होइन। होइन, जब मेरो जीवनमा पनि धेरै प्रश्नहरू छ, हाम्रो जीवनमा पनि धेरै प्रश्नहरू थिए, अनि वास्तवमै हाम्रो प्रश्नको जवाफ चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ। वास्तवमै हामीलाई चाहिँ सत्यको विषयमा जानकारी चाहिँ येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। अनि कहिलेकाहीँ हामी हाम्रो जीवनमा के भयो भनेर बुझ्न चाहन्छौँ, तर हाम्रो जीवनमा के भइरहेको छ, किन भइरहेको छ भन्दा पनि हाम्रो जीवनद्वारा येशू ख्रीष्टको नाम उचालेको छ कि छैन, येशू ख्रीष्टको क्रुस उचालेको छ कि छैन। यदि अय्यूबले दुःख कष्ट पाएर परमेश्वरको महिमा हुन्छ भने अय्यूब त्यसको निम्ति तयार रहेको हामी देख्न सक्छौँ। अनि जब हामी फिलिपी 4:7 हेर्छौँ भने यो एउटा अद्भुत पद छ। फिलिपी 4:7, हामी 6 र 7 पदलाई हेर्नेछौँ। फिलिपी 4:6 र 7 पदलाई यस्तो लेखिएको छ, कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना, यो प्रार्थना भन्ने शब्द महत्त्वपूर्ण छ, फिक्री नगर भन्ने शब्द महत्त्वपूर्ण छ, प्रार्थना भन्ने शब्द महत्त्वपूर्ण छ, बिन्ती भन्ने शब्द महत्त्वपूर्ण छ। बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन् र सारा समझलाई मात गर्ने। अनि यहाँ चाहिँ एउटा शब्द छ, हेर्नुहोस् त, त्यो चाहिँ के हो? सारा समझलाई मात गर्ने, समझलाई, सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। भनेपछि यहाँ सारा समझलाई मात गर्ने शान्ति चाहिँ परमेश्वरले हाम्रो हृदयमा हालिदिनुहुन्छ। र अय्यूबको जीवनमा अय्यूबले बुझ्न चाहन्छन् उनको जीवनमा किन यस्तो भयो भनेर। अनि हामी पनि कहिलेकाहीँ मेरो जीवनमा किन यस्तो भइरहेको छ र मेरो जीवन किन सहज भइरहेको छैन हामी बुझ्न चाहन्छौँ। अनि कहिलेकाहीँ त्यसले हामीलाई पीडा दिन्छ, मेरो कामहरू किन बनिरहेको छैन, अनि मेरो प्रार्थनाको जवाफ चाहिँ किन आइरहेको छैन, मेरो रोग बिमार चाहिँ किन निको भइरहेको छैन, मैले मेरो छोराछोरीको निम्ति कति प्रार्थना गरेँ किन उनीहरू परिवर्तन भइरहेका छैन, मैले मेरो जागिरमा किन समस्या छ, मेरो व्यवसायमा किन समस्या छ, मेरो स्वास्थ्यमा किन समस्या छ, किन म सेवकाईमा चाहिँ सङ्घर्ष गरिरहेको छु, किन म आत्मिक हुन सकिरहेको छैन, किन मानिसहरूले मलाई मन पराउँदैनन्, अथवा किन मानिसहरूले मेरो विरुद्धमा कुरा गर्छ, अथवा मानिसहरूले मलाई नै किन मन पराउँछन्, होइन? त्यहाँ छेउ यस्ता चाहिँ धेरै कुराहरू हामी बुझ्न चाहन्छौँ। अनि वास्तवमै हामी बुझ्न चाहन्छौँ मेरो जीवनमा किन यस्तो भइरहेको छ भनेर चाहिँ हामी बुझ्न चाहन्छौँ। अनि बुझ्न खोज्नु गलत होइन, अनि बुझ्न खोज्नु चाहिँ गलत होइन। कारण किन? परमेश्वरले हामीलाई बुझाउने प्रयास गर्नुहुन्छ। यो चाहिँ अद्भुत कुरा छ। परमेश्वरले आफ्नो वचनद्वारा चाहिँ हामीलाई बुझाउन चाहनुहुन्छ। अनि हाम्रो जीवनका जति पनि यस्ता प्रश्नहरू छन् अनि ती प्रश्नहरूको जवाफ परमेश्वरले दिन चाहनुहुन्छ। अनि उहाँले बिस्तारै आफ्नो समयमा दिँदै दिँदै जानुहुन्छ। तर हामी चाहिँ के गर्छौँ, कहिलेकाहीँ बुझ्न चाहन्छौँ अनि परमेश्वरले पनि बुझाउन चाहनुहुन्छ। तर हाम्रो जीवनमा जे हुन्छ धेरै कुराहरू हामी बुझ्न सक्दैनौँ, अय्यूबले जस्तै। किन अब्राहमको जीवनमा सायद एउटा प्रश्न आउन सक्छ, म परमेश्वरलाई पछ्याइरहेको छु, परमेश्वरले जहाँ भन्नुभएको छ मैले आफ्नो सारा ठाउँ सारा देश छोडेर नै परमेश्वरले भन्नुभएको ठाउँमा म गइरहेको छु, तर म 100 वर्ष हुन लागिसकेँ, परमेश्वरले प्रतिज्ञा गर्नु पनि भएको छ, तर खै अब मेरो श्रीमती र मबाट चाहिँ सन्तान भएका छैन। सायद त्यो समयमा हामी भएको भए किन सन्तान भइरहेको छैन? तपाईँले त भन्नुभयो, तपाईँले छाड्नु भनेको ठाउँ पनि म छाडेँ, तपाईँले जहाँ जहाँ भन्नुभयो त्यहाँ म गएँ, तर किन मेरो कुनै पनि सन्तान भएको छैन त?
अनि त्यसपछि अय्यूबले पनि किन मेरो जीवनमा यस्तो भइरहेको छ म बुझ्न चाहन्छु। अय्यूबले बुझ्न खोजिरहेका छन् अनि हामी पनि बुझ्न चाहन्छौँ। तर दुःख लाग्दो कुरा यो हो कि हामी सबै कुरा बुझ्न सक्दैनौँ। अनि संसारमा कोही पनि मानिस छैन जसले सबै कुराहरू बुझेका छन्। अनि कहिलेकाहीँ हामी विश्वासीबाट, बाइबल कलेजको विद्यार्थीहरूबाट प्रश्नको सामना गर्छौँ, जुन असल कुरा हो। अनि प्रश्न गर्नु गलत होइन, तर फेरि कतिपय कुराहरू हाम्रो समझ, मेरो समझ, हाम्रो समझभन्दा माथिको कुराहरू हुन्छ, अत्यन्तै माथिको कुरा हुन्छ। अनि एकचोटि हामी एउटा घरेलु सङ्गतिमा गएका थियौँ। त्यसको श्रीमान बिरामी हुनुहुन्थ्यो, अत्यन्तै भनौँ न अत्यन्तै कष्टकर बिरामी। अनि उहाँको श्रीमतीले भन्दै हुनुहुन्थ्यो कि हामी परमेश्वरलाई पछ्याइरहेका छौँ र पनि हाम्रो जीवनमा किन यस्तो भइरहेको छ। अनि त्यसपछि दुःख लाग्दो कुरो के हो भने मसँग त्यसको जवाफ थिएन, होइन। अनि मैले त्यसलाई बुझ्न सकिनँ। म पनि अय्यूबले जस्तै किन भयो होला भनेर आफ्नो हृदयमा चाहिँ सोचिरहेको थिएँ। अनि किन हाम्रो जीवनमा हामी सोच्न सक्छौँ किन यस्तो भयो, किन अरूले पैसा कमाइरहेका छन्, मैले कमाइरहेको छु, अविश्वासीहरूले पो पैसा बढी कमाइरहेका छन्, उनीहरू पो सुख सुविधाले, अनि म चाहिँ किन यस्तो, अनि किन संसारमा यति धेरै दुष्टता छ, परमेश्वर पवित्र हुनुहुन्छ भने किन परमेश्वरले यस्तो संसार चाहिँ हुन दिनुभयो, अनि किन मानिसहरूले खुलेर चाहिँ परमेश्वरको विरुद्ध, हामी चाहिँ सत्यको गवाही दिन्छौँ, येशू ख्रीष्टको गवाही दिन्छौँ र हामीलाई नै किन सताइन्छ, अनि हामी त परमेश्वरका मानिसहरू हौँ, अनि हाम्रै नराम्रो हाम्रै खेदो किन गरिन्छ? अनि त्यहाँ छेउ प्रश्न छ। अनि परमेश्वरले बुझाउन चाहनुहुन्छ, धेरै कुराहरू बुझाउनु पनि हुन्छ, तर हामी सबै बुझ्न सक्दैनौँ। अनि यो चाहिँ असम्भव छ। अघि मैले भने जस्तै कोही पनि छैन यो संसारमा सबै कुराहरू बुझ्ने। अनि मसँग 138वटा प्रश्न थियो बाइबल कलेज जानुभन्दा अगाडि, लगभग 100वटा जतिको जवाफ पाएँ, 38वटा अझै बाँकी छ। अनि अझै म परमेश्वरलाई पर्खिरहेको छु। अनि हामी हाम्रो जीवनमा धेरै कुराहरू बुझ्न सक्दैनौँ। तर यहाँ छेउ भन्न खोजेको के हो, तर सारा समझलाई मात दिने, हामी चाहिँ समझ पाउन चाहन्छौँ हाम्रो जीवनमा के भइरहेको छ, हामी चाहिँ बुझ्न चाहन्छौँ हाम्रो जीवनमा के भइरहेको छ। अनि कतिपय हामी बुझ्दैनौँ पनि, परमेश्वरले पनि बुझाउनुहुन्न। अनि अय्यूबलाई परमेश्वरले भन्नुहुन्न किन अय्यूबको जीवनमा चाहिँ, अय्यूबलाई थाहा थिएन कि स्वर्गमा चाहिँ परमेश्वर र शैतानको बीच कुराकानी भएको थियो, जसको कारणले अय्यूबको जीवनमा चाहिँ त्यो कुराहरू भइरहेको छ। परमेश्वरले अय्यूबलाई भन्नुहुन्न। के हुन्छ थाहा छ? अय्यूबले किन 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 भन्छन्। जब परमेश्वर आउनुहुन्छ 38 अध्यायमा उल्टो परमेश्वरले सोध्नुहुन्छ किन भनेर। अनि मैले यो सारा संसार बनाउँदा अय्यूब त कहाँ थिइस्? अनि त्यसपछि अय्यूब चुपचाप लाग्छ। अनि त्यो दुःख कष्ट पाउँदाखेरि चाहिँ म परमेश्वरलाई सोध्छु, परमेश्वरलाई सोध्छु, परमेश्वरलाई सोध्छु, परमेश्वरलाई सोध्छु। अनि जब परमेश्वर प्रकट हुनुहुन्छ अनि त्यसपछि अय्यूब चाहिँ चुप, अनि त्यहाँ चाहिँ परमेश्वर मात्र बोलिराख्छन्। अनि अय्यूबले अन्तिममा भन्छन्, मलाई मेरो जीवनमा के भयो थाहा छैन, तर मैले तपाईँ हुनुहुन्छ भन्ने थाहा पाएँ, तपाईँलाई देखेँ, बस यति नै भयो, होइन। अनि हामी सबै कुराहरू बुझ्नुपर्छ भन्ने पनि छैन, हामी बुझ्न पनि सक्छौँ, होइन, परमेश्वरले चाहनुभयो भने। तर एउटा कुरा, परमेश्वरले सारा समझलाई माफ गर्ने परमेश्वरको शान्ति तिमीहरूको हृदयहरूमा, सारा समझलाई, जबकि हामी बुझ्न सक्दैनौँ, बुझे तापनि नबुझे तापनि, तर परमेश्वरले हाम्रो हृदयमा चाहिँ शान्ति राखिदिनु भएको छ। परमेश्वरले के हुन्छ मलाई थाहा छैन, तर परमेश्वरप्रति म भरोसा गर्न सक्छु। मलाई थाहा छ मेरा पापहरू क्षमा भयो, येशू ख्रीष्ट मेरो निम्ति यस संसारमा आउनुभयो, उहाँ क्रुसमा टाँगिनु भयो, मेरो पापहरू क्षमा भएको छ। हेर्नुहोस् त, तपाईँ र हाम्रो पाप चाहिँ क्षमा भएको छ, त्यो पनि येशू ख्रीष्टको कारणले गर्दाखेरि। येशू ख्रीष्टले क्रुसमा जे गर्नुभयो, तपाईँ र हाम्रो यो कुराले जति शान्ति हामीलाई अरू के कुराले दिन सक्छ? कसैले व्याख्या गर्न सक्दैन यो कुरालाई। हामी पनि व्याख्या गरिरहेका छौँ र पर्याप्त छैन येशू ख्रीष्टले जे तपाईँ र हाम्रो निम्ति क्रुसमा गर्नुभयो। तर एउटा कुरा चाहिँ हामीलाई थाहा छ कि हामीले मुक्ति पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ, र हामीसँग अनन्त जीवन छ। हेर्नुहोस् त, यो चाहिँ समझलाई पनि हो, हामी जीवनलाई बुझ्न सक्दैनौँ, तर परमेश्वरलाई हामी हाम्रो हृदयमा अनुभव गर्न सक्छौँ। हामी सबै कुराको व्याख्या गर्न सक्दैनौँ, तर हाम्रो बीचमा येशू ख्रीष्टको उपस्थिति छ भनेर हामी महसुस गर्न सक्छौँ। हामी येशू ख्रीष्टको उपस्थितिमा छौँ। सबै कुराको व्याख्या हामी गर्न सक्दैनौँ, तर भित्र हृदयमा परमेश्वरले शान्ति हालिदिनुहुन्छ। तिमीले सबै कुरा, तिमीलाई बुझाउनु पर्ने कुरा म बुझाउँछु, तिमीले बुझ्न सक्ने कुराहरू म बुझाउँछु, धेरै कुरा तिमीले बुझ्न सक्दैनौ, तर म तिम्रो हृदयमा शान्ति हालिदिन्छु। अनि याद गर्नुहोस् त, तपाईँ र हाम्रो पाप क्षमा भएको छ। हेर्नुहोस् त, हामी कहिले पनि अब नरक जानु पर्दैन। हामीले हाम्रो पापको लेखा तपाईँ र मैले दिनु पर्दैन, येशू ख्रीष्टले दिइसक्नुभयो। र अब हामीलाई कसैले पनि दण्डको आज्ञा दिन सक्दैन, येशू ख्रीष्टले हामीलाई छुटकारा दिइसक्नुभयो, धर्मी ठहराइसक्नुभयो। येशू ख्रीष्टले हामीलाई स्वर्गीय स्थानमा बसालिसक्नुभयो। उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई कहिले छाड्ने छैन, कहिले त्याग्ने छैन, मैले तिमीहरूलाई अनन्त जीवन दिएको छु र मेरो हातबाट तिमीहरूलाई कसैले पनि खोसेर लान सक्दैन। न स्वर्गले, न पृथ्वीले, न संसारमा भएका अहिले कुराले, न पछि आउने कुराले, न स्वर्गदूत, न शैतान, कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट चाहिँ अलग पार्न सक्दैन।
हेर्नुहोस् त, कति शान्ति परमेश्वरले हाम्रो हृदयमा राखिदिनु भएको छ। हो, हामी हाम्रो जीवनलाई बुझ्न सक्दैनौँ, तर परमेश्वरले हाम्रो हृदयमा चाहिँ शान्ति राखिदिनु भएको छ। हाम्रो मिलाप भएको छ परमेश्वरसँग। अनि जब पहिलो सामुएल 1, 2, 3 अध्यायमा हामी देख्छौँ भने त्यहाँ चाहिँ हन्ना भन्ने स्त्री छिन्, होइन, जसको सन्तान भएको छैन र उनको विरोधीबाट उनले बारम्बार खेदोको अनि भनौँ न कष्टको सामना गर्दछिन्। तर उनी परमेश्वर कहाँ प्रार्थना गर्न जाँदछिन् अनि परमेश्वरबाट उनी शान्ति पाएर फर्किँदैछन् कि परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छ। त्यही भएर हाम्रा चिन्ता फिक्रीहरू हो हामी बुझ्न सक्दैनौँ, हामी व्याख्या गर्न सक्दैनौँ, तर हामी परमेश्वरलाई दिन सक्छौँ प्रार्थनाद्वारा। अनि हो, हाम्रा सबै प्रश्नको जवाफ हामीले नपाउँला, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरको प्रतिज्ञा हामीसँग छ, येशू ख्रीष्टको प्रतिज्ञा हामीसँग छ, बाइबल हामीसँग छ, स्थानीय मण्डलीमा हामीसँग छ। अनि हामी जुन जे कुराहरूमा यो हामी सहभागी हुँदैछौँ त्यो चाहिँ वास्तविक हो, त्यो चाहिँ परमेश्वरबाटको, त्यो हामीलाई थाहा छ। सायद कसैले व्याख्या गर भन्यो भने हामी पूर्ण रूपमा व्याख्या गर्न सक्दैनौँ, तर हामीलाई थाहा छ कि परमेश्वर हुनुहुन्छ, कि येशू ख्रीष्टमा मुक्ति छ, कि येशू ख्रीष्टमा जीवन छ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ जसले यो सत्यतालाई बारम्बार दोहोऱ्याइराख्नुहुन्छ, बारम्बार दोहोऱ्याइराख्नुहुन्छ। हामी जे कुरामा विश्वास गर्दछौँ त्यो चाहिँ सत्य हो। जुन परमेश्वरमा हामी विश्वास गर्दछौँ उहाँ चाहिँ सत्य हुनुहुन्छ। अनि जे कुरामा हामीले विश्वास गरिरहेका छौँ यो चाहिँ परमेश्वरबाट हो। त्यो शान्ति चाहिँ अनि तपाईँ र हाम्रो हृदयमा छ। त्यही भएर हामी यस स्थानमा छौँ र हामी यहाँ परमेश्वरको येशू ख्रीष्टको विषयमा कुरा गरिरहेका छौँ। के परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।